हालेलुया, हालेलुया। तिरेक परमेश्वर हजुरलाई हामी धन्यवाद यो चरणमा आउँदछ प्रभु। यो सुन्दर बिहानी सुन्दर जीवन दिनुभयो, हजुरलाई विशेष गरेर धन्यवाद छ। आज जीवित वचन पढ्न अनि सुन्न सुनाउनमा सहायता गर्नु प्रभु येशू। आजको वचनले मेरो जीवन लगाए, सम्पूर्ण स्थानीय मण्डली लगाए, सारा देश संसारमा नै प्रभु येशू आशिष मिलेको होस्, आनन्द मिलेको होस् र जीवन मिलेको होस्। र जति पनि रोगी बिमारी हुनुहुन्छ उहाँहरूले वचन सुन्दा सुन्दै उहाँहरू निको हुनुभएको होस् र हरेकको घर परिवारमा स्वर्गीय शान्ति आनन्द आओस् भन्ने बिन्ती प्रार्थना चढाउँछु र आशिष अगुवाई माग्छु ख्रीष्टकै नाममा, आमेन।
आमेन।
हालेलुया। परमप्रभुलाई धन्यवाद।
हालेलुया।
अनि सम्पूर्ण विश्व मण्डलीमा सारा संसारमा छरिएर रहनुभएका प्रभुका भक्तजनहरू, ओल राष्ट्रमा नै रहनुभएका प्रभुका आदरणीय जनहरूलाई सम्पूर्णलाई म धेरै धेरै मेरो हृदयभित्रैदेखि नै हैन मण्डलीबाट, परिवारबाट, नेपालबाट धन्यवाद तपाईँलाई दिँदै ख्रीष्टको नाममा जय मसीह छ।
जय मसीह।
किनकि तपाईँलाई हामी धन्यवाद दिनै पर्छ। प्रभुलाई त अनगन्ती छँदैछ, उहाँ त उहाँ महान हुनुहुन्छ, उहाँको कुरा के गर्ने र होइन। तर पनि तपाईँको प्रार्थना, तपाईँको सहयोग को कारणले गर्दाखेरि आज यसरी आशिष धेरै बटुल्न, दिन लिन पाएका छौँ। आमेन।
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 ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद चढाउँ है। अनि तपाईँहरूलाई पनि हामी धेरै मिस गर्छौँ। हाम्रो शरीरमा हामीले मिस गर्न नसके तापनि हाम्रो आत्मालाई चाहिँ निरन्तरता हामी प्रार्थनामा सम्झिनै राखेका छौँ र तपाईँले पनि हामीलाई सम्झिनु भएको छ, हामीलाई विश्वास छ, आत्मा विश्वास छ। किनकि हामी धेरै व्यस्त बिजी भएको कारणले गर्दा हिजो लाइभमा हामी आउन सकेनौँ। अनि त्यसले गर्दाखेरि कतिजना इन्तजारमा रहनुभयो होला, कतिजनाले भन्नुहुँदै थियो तपाईँ धेरै व्यस्त बिजी भएर आज लाइभमा आउनु भएन। ज्ञानी छोरीहरू, ज्ञानी छोराहरू, आमेन।
आमेन।
किनकि बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरको छेउमा पहिरो छ भन्थ्यो कि पहाडमा हो नि। बुझ्ने मान्छेलाई अँ भन्नु बित्तिकै अलङ्कार बुझिन्छ अरे, अनि बुझ्ने मान्छेलाई क पढ्नु बित्तिकै ज्ञानसँग पढ्नुपर्छ भन्ने थाहा हुन्छ अरे के। आमेन है।
आमेन।
परमेश्वरलाई धन्यवाद, धेरै बुझकी हुनुहुन्छ प्रभुका जनहरू, अनि म धेरै खुसी लागेर आउँछ। र हाम्रो 40 दिन 40 उपवासमा हामीले एकदमै धेरै शक्ति पायौँ, सामर्थ्य पायौँ, धेरै आनन्द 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 होइन। परमेश्वरलाई धन्यवाद होस् होइन। अनि किनकि उहाँको अगुवाईले गर्दा, उहाँको इच्छा अनुसारले बसेको कारणले गर्दाखेरि 40 दिन 40 र अन्न नुन नखाँदाखेरि पनि झन् शक्ति त्यत्तिकै, झन् बल त्यत्तिकै, झन् धेरै खट्नु परेको, झन् घन्टौँ किचनमा पकाउनु परेको, घन्टौँ यहाँ हिलिङको सेवाकाई गर्नु परेको है, फेरि बाहिर पनि गएर त्यति नै हिलिङ हुनुपर्ने कुराहरू होइन। कति प्रभुको काम। आमेन, हालेलुया।
आमेन। हालेलुया।
सधैँ यस्तै होस्, सधैँभरि यस्तै होस्, एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन। हामीले एक थाल खाना खाएर हुन्छ त? हुँदैन नि। फेरि हामीलाई भरे भोक लाग्छ। अब अहिले 9 बजी अब खायो, फेरि अब 12 बजी भोक लागिहाल्छ होइन। फेरि 12 बजी खायो, फेरि 3 बजी भोक लागिहाल्छ, फेरि खायो, फेरि एकछिनमा भोक लाग्छ। हो त्यसरी नै स्वर्गीय वचनको पनि हामीलाई यसरी भोक लागोस्, स्वर्गीय अथवा सङ्गतिको पनि हामीलाई यसरी तिर्सना लागोस्, स्वर्गीय यसरी आराधनाको हामीलाई प्यास लागोस्।
आमेन। आमेन।
आमेन। जब
आमेन।
आमेन।
यसरी नै हामी स्वर्गीय आराधना, प्रार्थना, वचन अनि भेटघाट आउँछौँ, जान्छौँ, प्रभुको जनहरू दुःख सुख हामी भोग गर्छौँ, त्यही हाम्रो परमप्रभु रमाहट हुनुहुन्छ। हालेलुया। त्यही प्रभु रमाउनुहुन्छ होइन।
आमेन।
हामीले दुःख भोग गर भन्छ बाइबलले, हामी दुःख कष्ट भोग्नुपर्ने कुराहरू, बिचरा पाहुनाहरू नपरासीको पाहुनाहरू चितवन पाहुना आउनुभयो, यही भुइँमा सुतेर सिन्की सुकाई भन्छ, गुन्द्रुक सुकाई होइन, यही कोठामा सबैजना सुतेर आफै ब्ल्याङ्केटहरू बोकेर आउनुभएछ होइन। ओढ्ने दिदीकोमा छैन होला, हामी धेरैजना जाँदैछौँ भनेर होइन, उहाँहरू आफै सबै ओढ्ने ओछ्यान व्यवस्था गरेर आउनुभयो, तिउन तरकारी सबै। तर अरू यसो गरेर आउनुहोस् भन्नु चाहेको होइन, मैले आशिष बाँडेको होइन। उसो भने अब मरियम आमा घरमा जाँदा लौ हामी त लुगा बोकेर जानु रहेछ, चामल तरकारी सबै बोकेर जानु, त्यस्तो नसोच्नु होला प्लिज होइन, त्यस्तो नसोच्नुहोस्। प्रभुको घर हो, घर छ झुपरी, खान्छ थुपरी। आमेन होइन।
आमेन।
तर बाँसको भाटा घर छ, तर जति किचनमा हेर्नुहोस् प्रशस्त प्रभुले हामीलाई जुटाइदिनु भएको छ आफ्नो जनहरूद्वारा, दासहरूद्वारा, दासीहरूद्वारा होइन। म बारम्बार भनिरहन्छु, मैले 500 सपोर्ट काट्नु पर्दैन यो ठाउँमा, मैले ऋण काट्नु पर्दैन यो ठाउँमा। आमेन।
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 मेरो परम प्रभुले उहाँको भण्डारबाट मैले प्रशस्त जुटाउनु भएको छ। जुन दिन मैले ग्रहण गरेँ प्रभुलाई, त्यो दिन मैले घुँडा टेकेर भनेको थिएँ कि प्रभु मेरो भाँडामा मेरो चामल राख्ने मेरो भाँडो तपाईँलाई म एक दिन देखाउँछु। त्यो राइस कुकरको भाँडा यत्रो छ, त्यो भाँडा मेरो चामल राख्ने मेरो भाँडो हो, मेरो बोरा हो। त्यहाँ 5 किलो चामल किनेर राख्थेँ, 2 किलो चामल किनेर राख्थेँ। जब त्यो भाँडा मेरो चामल सकिन्थ्यो, म घुँडा टेकेर उभो हेर्दै राति पनि भन्थेँ प्रभुलाई, दिउँसो पनि भन्थेँ प्रभुलाई, प्रभु मेरो भाँडामा राम्रो चामल सकियो, तर म सापट्टि काट्नु जाँदिनँ है प्रभु, म पैँचो काट्नु जाँदिनँ है प्रभु, म माग्ने होइन है प्रभु। तपाईँले स्वर्गबाट मलाई जुटाउनु भयो भने चामल यो भाँडा भरियोस्, तर स्वर्गबाट तपाईँले हजुरले मलाई जुटाउनु भयो भाँडा रित्तै होस् भन्दै प्रार्थना गरेँ। आज त्यही प्रार्थना उत्तर आज परमेश्वरले मलाई दिनुभएको छ। आमेन। र मैले बोल्नु पर्दैन, सारा संसार विश्वबाट जतिले हेर्दै हुनुहुन्छ जयमसी टिभीद्वारा, नेटद्वारा मलाई हेर्दै हुनुहुन्छ, मेरो अभाव मेरो खाँचो तपाईँले बुझ्दै हुनुहुन्छ। आमेन। धेरै धन्यवाद परमेश्वर। ताली बजाएर फेरि पनि परमेश्वरलाई धन्यवाद दिउँ। तपाईँको जन प्रभुको जनलाई धन्यवाद दिन्छु म, किनकि तपाईँ हृदय परमेश्वर पवित्र बोल्नुभयो, यति भेटी पठा, यो पठा, यस्तो गर त्यसो गर, होइन? तपाईँलाई अगुवाई भयो, मैले मागेको छुइनँ, तपाईँलाई अगुवाई भएर तपाईँले भेटी पठाउनु भएको कारणले गर्दाखेरि परमेश्वर राज्य के भइरहेको छ, अगाडि बढिरहेको छ। आमेन। हामी यसरी नै अगाडि बढ्ने भनेको, हाम्रो शरीरमा घट्नु, हामी आत्मा बढ्नु, हामी मानिस घट्नु, येशू चाहिँ बढ्नु। आमेन। जब हामी यो कार्यहरू हुन्छ हाम्रो जीवनबाट, परिवारबाट, मण्डलीबाट, जिल्लाबाट, ठाउँ कन्ट्रीबाट, राष्ट्रबाट, यसरी परमेश्वर राज्य चाहिँ सुरु हुने र अन्त्य हुने। आमेन। यस्तै सधैँ भइराखोस् हरेक दाजुभाइ दिदीबहिनी जीवनबाट, प्रत्येक प्रत्येक, चाहे साना चाहे ठुला, चाहे भेराको अगुवाको भेरा, हामी सबै एउटै समान हो। हामी सबैको जीवनमा यही काम हुनुपर्दछ मलाई लाग्छ है। त्यसले गर्दाखेरि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। हामीलाई साँच्ची नै आज कुनै कुरो लाज शरम पार्नु भएको छैन भन्दै हुनुहुन्थ्यो। अघि बिहान पनि एकजना नानीले भन्नुहुन्थ्यो, मम्मी कसरी चाहिँ पुऱ्याउँदै हुनुहुन्छ, कसरी पुऱ्याउँदै हुनुहुन्छ, म दङ्ग परेँ, म दङ्ग परेँ। हो नि, छक्कै परेँ, म आफै छक्क पर्छु, म आफै छक्क पर्छु, तर मेरो प्रभु छक्क पर्नु उहाँले दिनुहुन्न। आमेन। उहाँले आफ्नो कार्य आफ्नो आशिष दिएर उहाँले पुरा गरेर छाड्नुहुन्छ। के चाहिन्छ मेरो छोरीलाई, उसले के सोध्छ, मेरो छोरीले के गर्न चाहन्छ, मेरो जनहरूलाई उहाँलाई थाहा छ, मेरो बाउलाई थाहा छ। आमेन। र त्यसरी उहाँले जुटाइदिनुहुन्छ र त्यसरी उहाँले अगुवाई गर्नुहुन्छ र उहाँको महान कामहरू यसरी हुँदै जाने हुन्। र आजको वचन चाहिँ भजन सङ्ग्रह 16, मैले आराधना गर्दा गर्दै के वचन बोल्ने नबोल्ने प्रभु येशू धरान पनि सेवाकाईमा फेरि जानुपर्ने छ भन्दै म आराधना गर्दै थिएँ। तर भजन सङ्ग्रह 16 पढेर चाहिँ नि वचन बोल भन्नुभएछ। यहाँ 16मा यस्तो लेखेको छ, परमेश्वरमा भरोसा प्रार्थना। फेरि पनि घरिघरि वचन प्रभुले दोहोऱ्याइराख्नुहुन्छ घरिघरि, किनकि हामी घरिघरि भरोसा बिना प्रार्थना गर्छु नि त म, होइन? हामी त्यसै गर्दाखेरि घरिघरि प्रभु बोलेको बोले गर्नुहुन्छ, होइन? उहाँले छोड्नुहुन्न, हामीलाई एकछिन पनि छोड्नुहुन्न। हामी कता कता हाम्रो दिमाग जान्छ, हाम्रो शरीर जाला, हाम्रो आत्मा जाला, तर उहाँले हामीलाई छोड्नुहुन्न। आमेन। घरिघरि फेरि वचनद्वारा बोलेर फेरि उहाँले ठिक ठाउँमा ल्याउनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि भरोसा प्रार्थना जब गर्छौँ हाम्रो जीवनबाट सबै बन्धन तोडिन्छ, हाम्रो समस्या सबै हल हुन्छ। मैले साँच्ची नै सुरु दिने एक दाना चामल त्यो मेरो राइस कुकरको भाँडो, रित्तो भाँडोमा प्रार्थना गरेको कारणले गर्दाखेरि आज भरोसा प्रभुले जुटाउने हुन्छ। मलाई अभाव हुँदैन नै। पाहुना जति आउनु, 50 जना आउनु, 100 जना आउनु, तर प्रभुले खुवाउनु नै हुन्छ। जसरी एलियालाई त्यो खोल्सीमा गएर खुवाउनु भयो, त्यहाँ महामारी हुँदाखेरि होइन, त्यस्तो विपत्ति आउँदाखेरि भने हामीलाई झन् खुवाउनु नै हुन्छ भन्ने मलाई विश्वास र भरोसा छ हामीलाई। आमेन। त्यसै गर्दा खुवाउनु भएको उहाँले हो। अनि एकले भन्यो, मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। आमेन। रक्षा, उहाँमा शरण लिनु चाहिँ कसरी त भन्दाखेरि के गरेर शरण लिने अब भन्दाखेरि निरन्तर हामीले प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, बाइबल पढ्नु पर्यो, आराधना गर्नु पर्यो, सेवा सङ्गति जानु पर्यो, आफ्नो जनहरूसँग जाने आउने काम गर्नु पर्यो, होइन? किन गइस् किन आइस् यस्तो कुरा हामीले गर्नु भएन। अगुवाई अनुसार दर्शन अनुसार जानुहोस् आउनुहोस्। म यही भन्छु, दर्शन प्रभुले दिनुहुन्छ, आउनुहोस्। यहाँ यो घर ओपन छ, यो प्रभुको घर, यो मरिया मामाको घर होइन, यो मेरो घर होइन, यो मेरो जग्गा जमिन होइन, मेरो बाउको सम्पत्ति हो, होइन? यो बाउको सम्पत्तिमा कसैले हस्तक्षेप गर्न पाउँदैन, होइन? आउनुहोस्, दर्शन लिएर आउनुहोस्, दर्शन लिएर जानुहोस्, होइन? एकदमै यहाँ चाहिँ के त ओपन हो, 24 घन्टा, रातको 12 बजी आए पनि ढोका खुल्लै हुन्छ, दिनभरि आए पनि ढोका खुल्लै हुन्छ, कहिले ढोका बन्द छैन। यो प्रभुको घरमा भवनमा जति प्रार्थना गर्न पाउनुहुन्छ, आराधनाको लागि आउनुहोस्, प्रार्थनाको लागि आउनुहोस्, तर बदखुवाई गर्नको लागि चाहिँ नआउनुहोस्, होइन? त संसारको ढाँचा लिएर चाहिँ यहाँ नआउनुहोस्, तर आत्मिकी ढाँचा गर्नको लागि, आत्मिक कुरा लिनको लागि, आत्मिक कुरा बढ्नको लागि चाहिँ यो ठाउँमा आएर परमेश्वरको आराधना गर्न, महिमा गर्न, उपवास बस्न, पश्चाताप गर्न, होइन, छुटकारा पाउनको लागि चाहिँ आउनुहोस्। सारा संसारलाई म स्वागत गर्नेछु। आमेन। किनकि परमप्रभुले नै यही भन्नुहुन्छ हो। हामीले जहाँ जुनै ठाउँमा जाँदा पनि हामी त्यो संसारको ढाँचा लिएर जाने होइन, संसारको ड्रेसअप लिएर जाने होइन। त्यो ठाउँमा म चाहिँ जान्न, म चाहिँ पहिला जान्न पनि, र त्यस्तो मान्छे मलाई मन पनि पर्दैन, तर आत्मिक ढाँचा लिनु पर्यो। आमेन। आत्मिक ढाँचाबाट चाहिँ हामी संसारको शरीरको ढाँचा पनि लिनु पर्दछ, तर प्रभुको अगुवाईबाट है।
प्रभुको इच्छाबाट उहाँले भन्नुभएको होस्, पवित्र आत्माले अराउनु भएको होस्, तर आफू बाठो भएको चाहिँ येशूलाई मन पर्दैन र मलाई पनि मन पर्दैन है। त्यसले गर्दाखेरि हामीले मन नपर्ने कुरा मन पर्ने कुरा हामीले भन्न पाइन्छ, हो कि होइन? त्यसमा चाहिँ हामी के त सुरक्षित नपाइन्छ नि त है। र उसको मनको कुरै भन्दैन, हामीले कसरी चिन्नु त मान्छेलाई, कसरी जान्नु त हामीले, हो कि होइन? परमेश्वरलाई चिन्नु पर्यो नि त, हो कि होइन? र दुईले भनौँ, मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। हो नि त, यसु बाहेक कुनै राम्रो कुरा छैन, न सुन, न चाँदी, न लुगा फाटा, न कुनै धन सम्पत्ति करोडौँ कुनै राम्रो छैन, सबै गोलो गोलो जिरो जिरो। मलाई पहिला पहिला राम्रो लाग्थ्यो, म सुन धेरै मन पर्थ्यो होइन, अनि सुन धेरै किन्यो भने बिमारी हुँदाखेरि जागत राख्नुहुन्छ के हुँदा के यस्तो कुरा सोच्थेँ। तर जब म स्वर्गमा मलाई मेरो प्रभुले आत्मा उठाएर लानुभयो, 3 दिन 3 रात लानुभयो र फेरि यहाँ ल्याउनु भयो, त्यसपछि मैले जिरो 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 पृथ्वी देख्छु, कुनै म गतिलो देख्दिनँ, कुनै पनि राम्रो कुरामा देख्दिनँ, सबै के देख्छु दलदल एउटा दलदल मात्रै देख्छु। हितोपदेशले पनि भन्नुभएको थियो यो आकाशमुनि पृथ्वी सबै व्यर्थै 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 भनेर। त्यो वचन मैले सुरुमा ग्रहण गर्दाखेरि पढ्दाखेरि मलाई कस्तो लाग्यो भने भित्र अबि यो हितोपदेश हाम्रो पुर्खाले के भन्नुभएको होला, संसार सबै व्यर्थै आकाशमुनि भनेर भन्नुभयो। कसरी व्यर्थै भयो त? यति राम्रो सुन्दरता संसार छ सृष्टि गर्नुभएको परमप्रभुले होइन, यति राम्रो गाडी घर, यति राम्रो सुन्दरता ठाउँहरू, यति राम्रो धन सम्पत्तिहरू, लाखौँ अरबौँ धन सम्पत्ति, यति राम्रो राम्रा घरहरू, यति धेरै सुना चाँदी, यस्तो कुराहरूमा हेर्थेँ भन्थेँ होइन। तर कसरी व्यर्थै व्यर्थै भयो यो कुराहरू भनेको त माथि कुरा हेर्दाखेरि माथि कुरा बुझ्दा सबै व्यर्थै रहेछ। आमेन। यी सबै जिरो रहेछ, यी सबै के रहेछ, खुट्टा मुनि पैता लागेर धुलो भन्दा धुलो जस्तो रहेछ होइन।
आमेन।
यसको कुनै मान्यता हुँदैन रहेछ। तर मान्यता हुँदैन भने हामीले नकमाउनु होइन, हामीले केही कुरा नगर्नु होइन, हामीले चाहिँदैन लु भयो होइन, चाहिन्छ नि होइन। संसारमा शरीर प्रभुको काम गर्न चाहियो, तर पहिलो प्राथमिकता, पहिलो अगुवाई प्रभुबाट चाहियो। आमेन।
आमेन।
उहाँले भन्नुभयो, उहाँले जुटाउनु भयो, जसरी हामीलाई स्कुटी जुटाइदिनु भयो नि, 2012मा देखेको दर्शन स्कुटी, अब त घर दुई तले भवन पनि मैले 2012मा मलाई देखाउनु भएको छ, त्यो भवन पनि होइन, पक्का घर पनि मलाई देखाउनु भएको छ। त स्कुटीको दर्शन पुरा भयो होइन। मैले नम्बर पनि दिनुभएको थियो, स्कुटीको नम्बर पनि दिनुभएको थियो, त्यही नम्बर पऱ्यो, रेड कलर पनि भन्नु त रेड पनि दिनुभयो। मैले साइकल किनेको अर्कालाई दिएँ, त साइकल हिँड्ने होइन, स्कुटीमा हिँड्ने होस्, मलाई स्कुटीमा चढेको देखाउनु भएको थियो। ठिक्क अहिले 21मा स्कुटीमा चढ्न पाएँ, धन्यवाद परमेश्वरलाई। आमेन। यसरी उहाँको पछि हुने कुरा, तैँले यो काम गर, तँलाई म यो कुरा दिन्छु, पहिला उहाँको हामीले आज्ञा पालन गर्नु पर्यो, उहाँको भय मान्नु पर्यो, हामी अनि मात्रै त्यो कुरा पाउन सकिन्छ होइन। त्यसले गर्दाखेरि परमेश्वर इच्छामा हामी हिँड्यौँ भने हामी साँच्ची नै सबै कुरामा हामीलाई अभाव पनि हुँदैन। र भरोसा प्रार्थना गऱ्यौँ भने ती वचनहरू, ती दर्शनहरू, ती भिजनहरू प्रभुबाट आएको चाहिँ ढिलै होस्, चाहे 20 वर्ष लागोस्, चाहे 30 वर्ष लागोस्, त्यो वचन पुरा हुन्छै हुन्छ होइन। हामीलाई दर्शन भिजन धेरै आउँछ, हामीलाई शैतानले पनि एउटा परीक्षा पारेको हुन्छ, एउटा परमप्रभुले जाँच गर्नु हुँदो रहेछ, जाँचको भिडियो, जाँचको दर्शनहरू आउँछ होइन। तर जाँचमा पनि हामी पास हुनु पर्दो रहेछ होइन। उसले के गर्छ के भन्छ भन्ने कुरा पनि त्यो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि यति हामीले जाँचको आएको भिडियोहरू अथवा शैतानले परीक्षा पारेर आएको भिडियोहरू, त्यो दर्शन के हुन्छ, हामीले प्रार्थना गरेको गर्छौँ नि त, त्यसले त्यो के भएर जान्छ, रद्द भएर जान्छ। आमेन। त्यो पुरा हुँदैन, 50 वर्ष भने त पुरा हुँदैन, त्यो चाहिँ प्रभुबाट आएको होइन। हामीलाई त्यो दह्रो बनाउनको लागि यसले धेरै प्रार्थना गरोस्, यसले छुटाओस् भनेर पनि हामीलाई त्यो कति जाँच गर्नुभएको हुन्छ हो। र त्यही कुराहरूमा हामी चाहिँ एकदम निरन्तरता हामी प्रार्थनामा लागि पर्नु पर्दछ। र उपवास र प्रार्थना जब लाग्छौँ, बाइबल अध्ययनमा लाग्छौँ, अनि उहाँ हामीलेसँग बोल्दै जानुहुन्छ, बोल्दै जानुहुन्छ हो। अनि तिनले भनो, देशमा भएका पवित्र जनहरू चाहिँ तेजापी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ अरे। आमेन, हालेलुया। तेजापी छन् जो उहाँको आज्ञामा, उहाँको अधीनतामा, मानिसको अधीनतामा रहनु होइन, परमेश्वरको अधीनतामा बस, परमेश्वरको भय मान, परमेश्वरको डर मान भन्नुभएको छ। तर मानिसको कसरी अधीनमा बस्नु होइन? आफ्नो घर आमा बाउलाई आदर गर, आफ्नो ठुलो मान्छेलाई आदर गर, सानोभन्दा मान्छेलाई प्रेम गर होइन भन्नुभएको छ। के त भन्दाखेरि जसले परमेश्वरको भय डर मान्छ त्यो मान्छेको अधीनमा बस्नुपर्छ हामी। आमेन। जसले प्रभुको डर मान्दैन, भय मान्दैन, चाहे ठुलै मान्छे, चाहे मेरो आमाले होस् मेरो बाउले होस्, उसको भय मान्नु हुँदैन। मैले मेरो आमा बाउले मलाई सही शिक्षा दिन्छ, उसको शिक्षा चाहिँ मैले मान्नुपर्छ। मेरो आमा बाउले मैले आदर गर्नुपर्छ, मेरो अगुवालाई सबैलाई मैले आदर गर्नुपर्छ। तर विषयले शिक्षा सिकाउँछ भने आफू चाहिँ सिकेको हुँदैन परमेश्वरसँग होइन, संसार कुरा सिकेर संसार कुरा मलाई सिकाउनुहुन्छ भने म उसको कुरा मान्नु त? मलाई जान सिकाउँदै जान सिकाउनु सिकायो भने होइन, अनि त्यसरी गर्नु सिकायो भने म त्यस्तो कुरा सिक्नु होइन। हामीले असल कुरा जसले सिकाउनुहुन्छ, जसबाट हामीले सुनिन्छ, त्यो चाहिँ हामीले सानै बच्चा होस् कि उसको कुरा हामीले मान्नुपर्छ। आमेन। मलाई यस्तो लाग्छ, मेरो नातिले भनोस् त म उसको कुरा मान्छु, तर उसले मलाई सही कुरा भनेको होस्। कोकु कोकु प्रार्थना गर्नुपर्छ, किन प्रार्थना गर्नु भएन, प्रार्थना गर्नुहोस् भन्यो भने म गर्छु, होइन? कोकु कोकु रक्सी खानु, जार खानु, किन प्रार्थना गरे गरे गरेको उता जानु भन्यो भने मान्छु त? म मान्दिनँ। चाहे ठुलो मान्छेले भनेको होस्, जेसुले म भनेको म मान्दै मान्दिनँ। त्यसले गर्दाखेरि हामीले कसैलाई आदर गर्नुपर्छ, उहाँको डर भय मान्ने, उहाँको वचनमा हिँड्नेको चाहिँ हामी सानो बच्चालाई आदर गर्नुपर्छ र त्यो कुराहरू पालन गर्न सक्नुपर्दछ। जब हामी पालन गर्छौँ अनि हामी आज्ञाकारी भएको, अनि हामीले के पाउँछौँ? जीवन पाउँछौँ। अनि हामीले यहाँ संसारमा हुँदाखेरि नै स्वर्गीय शान्ति र आनन्द पाउँछौँ। आमेन। यस्तो मैले अहिले अनुभव गर्नु थालेँ।
आमेन।
पावलले भन्नुभएको थियो फिलिपी 4:4 परमेश्वरले आनन्द गर, म फेरि पनि भन्छु तिमीहरूलाई आनन्द गर। होइन आमामा, पावलको जीवन यति साह्रो सङ्घर्ष, यति साह्रो कष्ट, यति साह्रो दुःख होइन पढ्दै लगेँ। पावलको पत्रले मलाई वर्षौँ रुवाउनु भएको, धर धर त मेरो आँसु त कति बगो बगो पावलको पत्र पढ्दै लाँदा मेरो बाइबल लछप्पै भिजेको बाइबल हो है। अनि त्यतिखेर म भन्थेँ, अनि यस्तो दुःखमा कसरी आनन्द लिनु होला, कसरी आनन्द लिनु होला भन्थेँ। तर यो 40 दिन 40 उपवासमा चाहिँ त्यो आनन्द मैले पनि लिन पाएँ। आमेन। तपाईँको प्रार्थना कारणले गर्दाखेरि होइन।
आमेन।
अनि त्यो चाहिँ पावलले चाहिँ माथिको आनन्द, स्वर्गको आनन्द हेरेर चाहिँ त्यो देखेर उसले चाहिँ त्यो थाहा गरेर त्यो अनुभव गरेर चाहिँ उसले चाहिँ भन्नुभएको रहेछ त्यसरी हामीलाई पनि। आमेन। मलाई पनि त्यसरी भन्नुभएको रहेछ। हामी सोह्र सारा संसारले त्यसरी भन्नुभएको छ उहाँले। यहाँ दुःख छ, कष्ट छ, यहाँ बदनाम छ, बेइज्जत छ, पिटाइ थुकाइ सबै कुरा छ यहाँ। तर यसरी एक दिन ढलिसकेपछि हामीलाई अनन्तको अनन्तको लागि अनन्त चाहिँ माथि छ। हालेलुया, आमेन। हौ त्यो अनन्त जीवन लिनको लागि हामीले के गर्नु पर्यो? यहाँ दुःख भोग गर्नु पर्यो, कष्ट भोग गर्नु पर्यो र त्यो कष्ट दुःख नै हामीले के गर्नु पर्यो? आनन्द लिन सक्नु पर्यो। आमेन। त्यो चाहिँ ख्रिस्ट जीवन हो, त्यो चाहिँ एउटा आत्मिक जीवन हो, त्यो चाहिँ एउटा ख्रिस्टको यात्रा भयो अथवा पावलको यात्रा भयो होइन, अथवा अब्राहमको यात्रा भयो होइन। त्यो यात्रा आज हामीले हरेकले गरिरहेका छौँ अनि अझै गर्न बाँकी छ, त्यो बाँकी पनि हामी यसरी यात्रा गर्न सकौँ होइन। अनि चारले भनौँ, अरू देवताहरूको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन् अरे। ती देवताहरूलाई रक्त बलि म चढाउने छैन वा त तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन अरे होइन। हो नि, ती देव देवताहरू चाहिँ मैले कति देवी देवता माने, झन् मेरो के बढ्यो, झन् मेरो दुःख बढ्दै गयो, दुःख बढ्दै गयो। म 3.5 वर्षदेखि मैले मन्दिर पूजा गर्न थालेको, 3.5 वर्षदेखि मैले घरको काम गर्न थालेको मलाई थाहा छ, सबै थाहा छ, मैले अहिले बिर्सेको छुइनँ। म एकदमै मेरो दिमाग एकदमै उ भएको हो होइन, तर पछि म मेन्टल भएर पो त, मानसिक भएर मेन्टल भएर मेरो दिमाग अलिकति गएको होइन। तर प्रभुलाई म धन्यवाद दिन्छु, अहिले प्रभुको स्वर्गको दिमाग दिनुभएको छ होइन, प्रभुलाई म महिमा दिन्छु होइन। त्यसले गर्दाखेरि आज ती कुराले चाहिँ मेरो के भयो, दुःख बढ्दै गयो। झन् म अन्तिम विकल्प मेरो येशू मात्रै हुनुभयो। कहीँ सारा संसार गएँ, कुवेतमा त्यत्रो डक्टर गरेँ, साउदीमा त्यत्रो गरेँ, इन्डियामा गरेँ, नेपालमा गरेँ, सबै सकियो। डक्टर धामी त्यत्रो गरेँ, सबै ट्याक्टुकै सकियो। मेरो अन्तिम डक्टरले पनि मलाई भनेको थियो, अब तिम्रो औषधि यहाँभन्दा अरू औषधि छैन संसारभरि नै। हेर्नु दिदी, अब यो औषधिले काम गरेन भने तपाईँको अन्तिम विकल्प यति नै छ, यहाँभन्दा अरू कुनै औषधि तपाईँको जीवनमा कामै गर्दैन, सकियो अब औषधि यति नै भनेको थियो डक्टरले। त्यो भनेको 15-20 दिन पछाडि होला म धेरै बिमारी परेँ। त्यो 1400को औषधिलाई मैले साँच्ची नै त्यो डक्टरले भने जस्तो यो औषधिले काम गरेन भने कुनै औषधि तपाईँले काम गर्दैन, तपाईँको मर्नेतिर जानुपर्छ, तपाईँ मृत्युतिर नै जानुपर्छ दिदी, न कुनै उपाय छैन मलाई भनेको थियो। त्यो 1400को डक्टरको त्यो औषधिले मेरो जीवनमा साँच्चै केही पनि काम भएन। झन् खाएँ, झन् मलाई गाह्रो भयो। मेरो पालो 3 दिनको दिनमा त्यो औषधि 1400 औषधिलाई मैले फोहोरमा हालेँ, काठमाडौँको त्यो फोहोर आउँदाखेरि त्यो डस्टबिनमा मैले हालेर त्यो औषधि मैले पठाइदिएँ होइन। ल अब त्यतिखेर म भगवान् मान्थेँ, ल भगवान् अब म औषधि खाइनँ, औषधि खाएर म निको पनि भइनँ, अब अन्तिम अरू औषधि छैन अरे भन्छ डक्टरले पनि, ल अब मलाई मर्न परोस्, मलाई मार्नु भनेर मैले त्यो औषधि फालेको थिएँ। औषधि फालेको 3 दिनमा मलाई येशूलाई मैले ग्रहण गरेँ। आमेन, हालेलुया।
आमेन।
मेरो औषधिका महाऔषधि मेरो येशू हुनुहुँदो रहेछ। पवित्र जीवित वचन बाइबल सधैँको लागि मलाई चङ्गाई गर्नुहुने, सित्तैमा सित्तैमा देऊ सित्तैमा ल्याऊ, सित्तैमा देऊ सित्तैमा ल्याऊ होइन। उहाँको वचनले भन्छ नि पैसामा हो, तर आज सेवकाईमा पैसै चाहिन्छ। कति पैसा दिने भेट्ने, कति दिने होइन, पैसै चाहिन्छ होइन। तर आज हामीले ऋण खाएर पैसा दिने होइन, हामी भए हामीले भेटिदिने हो। देऊ भन्छ बाइबलले, देऊ भन्छ होइन। उदार चित्तले देऊ, जसले उदार चित्तले दिन्छ प्रभुको जनहरूलाई, उसले उदार चित्तले पाउने रहेछ। आमेन। त्यही त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। आज यस्ता कुराहरूको हामी देवी देवताकोमा अनुकरण हामी गर्ने छैनौँ होइन। तर हामीले मन्दिर जाँदैनौँ अरे, घन्टी बजाउँदैनौँ अरे, तर आज प्रभुको बदखुवाई गर्नु, प्रभुको आज्ञामा नचल्नु, प्रभुले भनेको नगर्नु पर्ने एउटा देवी देवता माने जस्तै हो, एउटा मूर्ति पूजा जस्तै हो होइन। अरूको विरुद्धमा बोल्छौँ भने, प्रभु वचनद्वारा बोल्छौँ भने, बाइबल लेखेको कुराहरू हामीले एउटा पनि मान्दैनौँ भने होइन, यी कुराहरू आफू पनि गर्नु नसक्ने, अरूले पनि गरेको आफू डाहा गऱ्यौँ भने, रिस गऱ्यौँ भने, खुट्टा तान्ने काम गऱ्यौँ भने, उसको बेइज्जत गऱ्यौँ भने, उसको ओभरट्याक गऱ्यौँ भने हामीलाई के हुन्छ? श्राप पर्छ, आशिष आउँदैन। त्यो चाहिँ ख्रिस्ट जीवन भएन, त्यो चाहिँ ख्रिस्टको झुन्डा भएन। हामी झुन्डा सबै सारा संसार झुन्डा हो, तर त्यहाँ फल्लाको झुन्डा, चिल्लाको झुन्डा भन्ने चलन छ नि, तर मलाई त्यस्तो लाग्दैन। सबै येशूकै झुन्डा हो। टाकटुके जति संसारभरि छ मण्डली, सबै येशूकै मण्डली हो, येशूकै झुन्डा हो। र हामी येशूको झुन्डाहरू भएपछि, येशूको हामी मण्डली पृथ्वी हो राष्ट्रमा नै भएपछि हामी एउटै आत्मा हुनुपर्छ। आमेन। एउटै सङ्गति हुनुपर्छ।
आमेन।
मलाई लागेको कुरा है, म भन्दैछु। तपाईँलाई कस्तो लाग्छ त्यो अलग्गै छ, तपाईँको इच्छा, योजना, भनाइ, सोच होइन, हाम्रो अलग अलग हुन्छ। मानिस एउटै हो, तर हाम्रो विचार के हुन्छ? अलग अलग हुन्छ होइन, जियाइ अलग अलग हुन्छ, त्यो फरक केही छैन। तर माइन्ड नगर्नुहोस्, नरिसाउनुहोस् होइन। मलाई लागेको कुरा भन्दैछु। मलाई चाहिँ यस्तो लाग्थ्यो, मलाई सुरु नै ग्रहण गर्दाखेरि नै किन छुट्टा छुट्टै सङ्गति, किन छुट्टा छुट्टै हुन्छ मण्डलीहरू होइन, आराधनाहरू, यस्ता कुराहरू म भन्थेँ। तर हामी पवित्र आत्मा एउटै हुनुहुन्छन्। दान वरदान हामीले छुट्टा छुट्टै होला, कसैले अगमबानी बोल्ने, दर्शन देख्ने विभिन्न होला, तर ख्रिस्टको झुन्डाहरूमा हामी एउटै हो। आमेन।
आमेन।
उसलाई जुन कुरा उसले काम जिम्मेवारी छ त्यही काम गर्नुहोस्, मलाई जे जिम्मेवारी म त्यही गर्छु, तपाईँलाई के छ त्यही गर्नुहोस् होइन। तर हामी अरू एक अर्कालाई चाहिँ हामीले के गर्नु पर्यो? उत्साहको साथ हामी प्रार्थना गरिदिन सकौँ। आमेन।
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 निराशको साथ होइन, उत्साह साथ दिँदै उसको निम्ति होइन, भलाइको निम्ति हामी प्रार्थना गर्दै हामी प्रभुसँग नजिक हुन सकौँ। म यही चाहन्छु र मेरो उद्देश्य पनि यही नै हो र निरन्तर प्रार्थना पनि मेरो यही नै गर्छु कि मेरो छोराको पनि उद्देश्य त्यही रहेछ। मेरो छोराले यसो ग्रहण गरेपछि पछि बुझेछ अनि मलाई एकचोटि भन्यो, मम्मी किन उसले धेरै ठाउँमा हेऱ्यो नि त, त्यहाँ छुट्टै, त्यहाँ छुट्टै, त्यहाँ छुट्टै होइन, त्यहाँ छुट्टै, यस्तो नहुनु पर्ने मम्मी, किन यसरी भयो होला भनेर भन्यो। मलाई पनि त्यस्तै थियो, एउटा प्रश्न थियो। तर जसै मैले मेरो आत्मा प्रश्न आएको थियो, त्यो प्रश्न मेरो छोरालाई पनि भइरहेको रहेछ। जम्मा मैले यस्तो प्रश्न 3जना मैले भेटेको छु, अरूमा मैले उनीहरूको हृदयमा होला, तर नभनेपछि हामीलाई कसरी थाहा हुन्छ र होइन। तर हामीले जब भन्छौँ अनि थाहा हुन्छ, अनि उसको विचार बुझ्न सकिन्छ। नबुझेपछि उसको भित्र मन कुहेको छ कि पलाएको छ कि, उसको हृदय कस्तो छ कि, उसको हृदय के भनेको छ कि होइन, कस्तो छ के थाहा होइन। तर हाम्रो मनको कुरा बदनाहरू बाहिर निस्किँदछ अनि थाहा हुन्छ नि होइन र है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र आजको जीवित वचनले हामी सारा संसारलाई आशिष मिलेको होस् र प्रभुमाथि अब हामी यदि अहिलेसम्म हामीले भरोसा गरेर प्रार्थना गरेका छैनौँ भने पनि अब हामी अहिले सुरु गर्नेछौँ। आमेन। हामी सारा विश्वभर लाइफमा कमेन्ट जति आउनुभयो दाजुभाइ दिदी प्रभुका जनहरू होइन, सबैजनालाई नै म धेरै धन्यवाद दिन्छु। तपाईँ जीवनमा फलदायी हुन सकोस् है, मण्डलीमा परिवारमा फल्दै फुल्दै वृद्धि हुँदै, जसरी नोआलाई परम प्रभुले आशिष बोल्नुभएको थियो नि जलप्रलय पछाडि होइन, त्यत्रो विपत्ति पछाडि कस्तो जब हाम्रो विपत्ति आउँछ, आपत्ति आउँछ अनि प्रभुले त्यस्तरी आशिष बोल्नु हुँदो रहेछ। आमेन, हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, त्यस्तो जलप्रलय, त्यस्तो विपत्ति अहिलेको जीवन आएको होइन त, त्यो डुङ्गामा अनि विपत्ति होइन त हो, त त्यो भित्र उहाँलाई सुरक्षा कसरी प्रभुले सुरक्षा राख्नुभयो? किनकि आज नोआले, सरी अहिलेको भन्नु सरी है, नोआले हेर्नुहोस् त, नोआले त्यत्रो जङ्गलबाट काठ डङ्की डङ ढाल्दै ल्याउँदै होइन डुङ्गा बनाउनु भयो होइन, नाउका डुङ्गा, त्यो नोआले बनाएको डुङ्गा होला, अस्ति हामी चढेर आयौँ त। आमेन। जहाज त्यही हाम्रो बाजेले बनाउनु भएको होइन, जहाज बनाउनु भयो नि, अहिले त त्यही डुङ्गा भयो जस्तो लाग्यो मलाई होइन। प्रभुलाई धन्यवाद होस्। आज जसरी नोआले आज्ञाकारी हुनुभयो, त्यो नोआ हाम्रो जुजु बाजे जस्तो हामी पनि बनाउँ न होइन, हामी पनि हौँ न। अनि उसको घराना बाँचे भने के हाम्रो घराना मृत्यु हुने रहेछ त? हामी आमा र बाउ गतिलो भयो भने, लिडरसिपहरू गतिलो भयो भने के भेडाहरू मर्ने रहेछ त? मरिँदैन नि, हो कि होइन? त्यसले गर्दाखेरि आमा नै असल हुनुपर्छ, बाउ नै असल हुनुपर्छ होइन। आमा गुणको तामा भन्थ्यो कि पहाडमा कतिको छोराछोरी लापरवाही हुन्थ्यो, के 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 हुन्थ्यो, अनि पहाडमा यही भनाइ थियो कि आमा गुणको तामा, त्यसको आमा नि गतिलो भए पो त, त्यसको बाउ नि गतिलो भए पो त छोराछोरी पनि गतिलो हुन्छ त। त्यसको आमा नि बेस्या गर्दै हिँड्ने, रक्सी र जर खाँदै खाँदै हिँड्ने, कुरा काट्दै छोराछोरी त्यस्तै हुन्छ, बाटो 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 सिगान तान्दै हिँड्छन् भनेर कतिले भन्नुहुन्थ्यो होइन। धरान घरमा बस्ने त्यसैले कतिले भन्नुहुन्थ्यो।
एउटा बहिनी त रक्सी खाएर यसो लुङ्गी दिउँसै तान्दै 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 गर्दै बाटो बाटो हिँड्थ्यो। मेरो छोराले एक दिन देखेछ, मेरो छोरा कतिखेर त्यतिखेर 4 कि 5 वर्ष थियो नि, अनि हेरेछ, अनि उसको छोराले भात खाँदै गर्दा थुकिदिएछ, छोराले थुक्दै थियो अरे, त दिनभरि डुलिस् भने त खाइस् भात, तेरो लादी खाइस् भन्दै गाली गरे छोरालाई क्या, गाली गर्दै लादीलाई साथी भने थोक त्यो भातमा थुकिदिएको अरे छोरालाई। त्यो पनि छोराले हेरेछ, त्यहाँ खेल्नु जाँदाखेरि हेरेछ। अनि मलाई घरमा आएर के भन्नु, मम्मी मम्मी तपाईँ त भरे पछि बुढी भएपछि त्यसो नगर्नु ल, त्यसो नगर्नु, हेर्नु त फलानी मायाको आमाले त त्यो फलानालाई त भात खाएको यस्तो यस्तो नमिठो गाली गरेर थुकिदियो त भातमै थुक्यो बिचरा, त्यही भात खायो बिचरा, भोक लागेको थियो होला दिनभरि खेलेकोले। अनि यो बाटो बाटो भ्यास भ्यास मुख थुक काट्दै बाटो बाटो रक्सी खाएर हिँड्नुहुन्थ्यो। त्यस्तो नहुने मम्मी, त्यस्तो नहुने मम्मी। म त्यति बियर खान्थेँ, चप्पा चप्पा कोदो रक्सी बनाउँदै खान्थेँ राति राति। दिनभरि काम गर्दा जिउ पुरा दुखेको हुन्थ्यो नि त। अहिले बिजी, कस्तो बिजी, म यो बिजी चाहिँ म जन्मेदेखि बिजी है फेरि होइन। म धेरै परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले मैले प्रभु पाएर म यो ठाउँमा आएर यो बिजी म यसरी भएको होइन, म त बच्चादेखि नै बिजी छ, मेरो व्यस्तता चाहिँ यत्तिकै हो, मेरो कहिल्यै घटेको छैन। साउदीमा पनि 21 घन्टा 22 घन्टा खट्नु भनेको थोरै हो त होइन। जहीँ पनि मेरो जन्मेदेखिको मेरो बिजी, मेरो व्यस्तता, मेरो खटाइ यही नै हो, मेरो अहिले मात्रै बढेको होइन। अनि जति पनि यहाँ पाहुनाहरू आउनुहुन्छ, दिदीलाई दुःख दिउँ, आमालाई दुःख नसोच्नु, त त्यस्तो कहिले नसम्झिनुहोस् होइन। हामीहरूमा धेरै खट्नु पर्यो होइन, मेरो बिजी व्यस्त यो खटाइ यत्तिकै हो मेरो, आजीवनभरिसम्म यसरी नै खटेर मेरो बाबुको घरमा जान पाऊँ। हालेलुया होइन।
आमेन।
कुनै कहिले पनि म थकित हुन नपरोस् होइन। उहाँको सेवा यही नै सेवा, जब सेवा गर्छौँ भने हामी के पाउँछौँ? मेवा पाउँछौँ नि त। मेवा भने स्वर्गीय जीवन हो। हालेलुया, आमेन।
आमेन।
स्वर्गीय जीवन हो मेवा भनेको, संसारको मेवा भनेको होइन, माथिको मेवा। अनन्त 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 कालसम्मको लागि हामीलाई स्वर्गीय आनन्द पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो? हामीले यहाँको दुःख भोग गर्नु पर्यो होइन। जब भोग गरेर हामीले प्रभुको महिमा गर्छौँ, हामीले आशिषमय हुन्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। यो छोटो वचनलाई म यहीँ राख्नेछु र सम्पूर्णलाई यति तपाईँको जीवनमा चोट लाग्यो भने माफ गर्नुहोस् है, क्षमा गर्नुहोस्। म एकदमै क्षमा माग्छु। कतिले फोन गर्नुभएको छ, मैले फोन रिसिभ गर्नु पाएको छुइनँ, कतिले भोइस पठाउनु भयो मैले हेर्न पाएको छुइनँ। एकपल्ट यहाँ फोन पनि घरिघरि ह्याङ भएको कारणले गर्दाखेरि पनि, अनि बिजी व्यस्त भएको कारणले गर्दाखेरि पनि, तर ढिलै भए पनि फेरि तपाईँको नाम मैले निकाल्न आउँदैन कति होइन। अब इङ्ग्लिसमा लेखेको हुन्छ, म इङ्ग्लिस पढेको छुइनँ, मलाई केही पनि थाहा हुँदैन, म केही पनि जान्दिनँ। फोन कतिखेर बिग्रिन्छ, कतिखेर के हुन्छ, कसरी चल्छ यो फोन, म त्यो पनि मलाई थाहा हुँदैन होइन। मलाई सिर्फ थाहा छ त भोइस गर्न आउँछ, अनि मैले डायल गर्न आउँछ, रिसिभ गर्न आउँछ, त्यति मात्रै होइन। त्योभन्दा अरू कुरा मैले केही पनि जान्दिनँ। त्यसले गर्दाखेरि म धेरै माफ माग्छु। कतिचोटि कल गर्नुभयो तपाईँले होला, फोनमा पनि कल गर्नुभयो होला होइन, तर मलाई माफी दिनुहोस् तपाईँले, नसम्झिनुहोस् तपाईँले। आज मरियम आमाले हामीलाई बिर्सिनु भयो, मेरो फोन रिसिभ गर्नु भएन, रिसाउनु नसम्झिनुहोस् होइन। म बिजी व्यस्त भएर चाहिँ मैले कल नउठाउन सकेको। अनि मैले कल ब्याक पनि कति 2-3 दिनसम्म कतिलाई कल ब्याक गर्नु भ्याउँदिनँ। अस्ति पास्टर बुवाले फोन गर्नुभएको रहेछ, 3 दिन कि 2 दिन पछाडि मैले कल ब्याक गर्नु पाएँ होइन। किनकि अब राति 11-12 बजिसकेको हुन्छ, राति 12 बजी कसलाई अर्काको श्रीमानलाई कता फोन गरी हिँड्नु, अर्काको श्रीमतीलाई कता फोन गरी हिँड्नु होइन। दिनभरि यत्तिकै व्यस्त बिजी भइरहेको हुन्छ, कति निन्द्रा फेरि डिस्टर्ब पनि हुन्छ होइन। त्यही कारणले म राति 12 बजी 11 बजीतिर 10 बजीतिर म फोन गर्नु कति मलाई अगुवाई पनि हुँदैन हो, किनकि निन्द्रामा हुन्छ कतिजना, कतिजना अब श्रीमान श्रीमतीको बिच हुन्छ, त्यसले गर्दाखेरि पनि हो। र एकदमै म सरी भन्छु। र जब मलाई माफ गर्नुहुन्छ प्रभुले स्वर्गमा माफ दिनुहुन्छ, तपाईँलाई म क्षमा दिन्छु। धेरै यो फोनको कारणले गर्दा, नेटको कारणले गर्दाखेरि होइन, कति यहाँ गडबड भइरहेको छ। मेरो त्यो पहिलाको आइडी ह्याक गरिदिएको कारणले गर्दाखेरि यसले धेरै यहाँ गडबडको कुराहरू भइरहेको छ। यो कुराहरूमा पनि दुखी भए खण्डमा माफ गर्नुहोला। र म केही पनि जानेको छुइनँ, मैले केही पनि बुझ्दिनँ, प्रभु जान्नुहुन्छ, प्रभुले सबै कुरा गर्नुहुन्छ। यो फेसबुक चाहिँ यो आइडी चाहिँ प्रभुले मलाई खोल भनेर मैले खोलेको हो। कुनै म त कमाउनुको लागि, कुनै त भाइरल कि के हुनुको लागि चाहिँ मैले खोलेको पनि होइन। मलाई फोन चलाउन आउँदैन थियो, प्रभुले मलाई दर्शन दिएर, अगुवाई दिएर, मान्छे लगाएर यो मान्छेसँग यसरी गर भनेर चाहिँ मलाई अराउनु भएर यो काम गरेको हो होइन। त्यसले गर्दाखेरि परमेश्वरको महिमाको लागि र सारा संसारमा आशिष होस् भनेर चाहिँ हो होइन। कमाउनुको लागि हुन्छ भने त्यो म कहिले कदापि म सोच्दिनँ पनि। त्यो तपाईँले कसरी सोच्नुहुन्छ भने त्यो पाप लाग्छ होइन, त्यो चाहिँ एकदमै आशिषमय जीवन हुँदैन। त्यसले गर्दाखेरि विधवाहरूलाई अथवा टुराहरूलाई के गर भन्छ बाइबलले, सहयोग गर, उसको पक्षमा बोलिदियो भन्नुभएको छ। म त एउटा विधवा पनि हो, म एउटा टुरी पनि हो, म एउटा प्रभुको एउटा भय नमान्ने भनौँ न, भय मानेको छुइनँ मैले, कति मैले भय मानेको छुइनँ होइन, कति मैले उसको उहाँको आगे मैले पालन गरेको छुइनँ, म पुरै आगे पालनमा छोरी म भन्दिनँ कहिले पनि। कति म चुकिरहेको हुन्छु, कति म गल्ती गरिरहेको हुन्छु, तर प्रभुले मलाई माफ गरेर मात्रै उहाँले मलाई डोराइराख्नु भएको। आमेन।
र धन्यवाद परमेश्वरलाई र धेरै प्रार्थनाको लागि धेरै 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 धन्यवाद। प्रभुको जनहरूलाई म घरिघरि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि परमेश्वरले स्वर्गबाट त्यति नै झल्लका खुला आशीर्वाद दिनुभएको होस्। जति मैले पाएको आशिष छ नि त्योभन्दा चाहिँ डबल त्रिपल तपाईँको जीवनमा आशिष आओस् र शान्ति जति छ नि मलाई अहिले त्योभन्दा डबल त्रिपल तपाईँको जीवनमा शान्ति मिलोस्। आमेन। हस् त ल, वचनलाई म यही परमेश्वर जीवित शक्तिशाली वचनलाई म यहीँ राख्दै सबैलाई फेरि पनि जय मसीह।
आमेन। जय मसीह।
परम प्रभुले आशिष दिनुभएको होस्।